केमा विशेष ध्यान दिएको छ? जस्तो गुणस्तरमा ध्यान दिएको छ कि अथवा मूल्यमा ध्यान दिएको छ कि अथवा सेवामा ध्यान दिएको छ? सेवा राम्रो गुणस्तरीय गराएको छ कि अथवा मूल्य सस्तो दिने तर क्यामेराको गुणस्तर चाहिँ कम हुने? आज हामी टाइएनडी नेपालका कन्ट्री हेड नविन भण्डारीसँग कुराकानी गर्दैछौँ।
त्यसमा बलियो छौँ र हाम्रो कम्पनीको हाम्रो राम्रो सपोर्ट छ। त्यो चुनौतीलाई हामीले त्यसरी नै चाहिँ अगाडि बढाउँदै गइरहेको छौँ।
दर्शकवृन्द नमस्कार, हातेमालो मिडियामा स्वागत छ। म दिनेश पाण्डे। आजको विशेष अन्तर्वार्तामा आज हामी एउटा यस्ता कम्पनीका प्रतिनिधिसँग कुराकानी गर्दैछौँ जसले डिजिटल सुरक्षा क्षेत्रमा विश्वभर आफ्नो पहिचान बनाएको छ। टाइएनडी टेक्नोलोजी सन् 1994 मा चीनको तियानजिनमा स्थापना भएको यो कम्पनीले स्मार्ट निगरानी प्रणाली, एआई प्रविधि र अत्याधुनिक सीसीटीभी साधनहरूका माध्यमबाट अन्तर्राष्ट्रिय बजारमा अग्रणी स्थान बनाउँदै आएको छ। टाइएनडीले हाल विश्वका 80 भन्दा बढी देशहरूमा आफ्नो सेवा विस्तार गरिरहेको छ भने नेपाललाई पनि रणनीतिक रूपमा महत्त्वपूर्ण बजारको रूपमा लिएको छ। यस कम्पनीले गुणस्तर, नवप्रवर्तन र स्थानीय सहकार्यमा विशेष ध्यान दिँदै नेपाली सुरक्षा बजारमा नयाँ सम्भावनाहरू खोलिरहेको छ। आज हामी टाइएनडी नेपालका कन्ट्री हेड नविन भण्डारीसँग कुराकानी गर्दैछौँ। उहाँसँग हामी कम्पनीको नेपालको हालको गतिविधि, बजार र रणनीति, प्रविधिको उपस्थिति र भविष्यका योजनाहरू बारेमा विस्तृतमा छलफल गर्नेछौँ। आशा छ यो संवादले नेपालमा डिजिटल सुरक्षा र प्रविधिको विकासको वर्तमान अवस्था र भविष्यलाई बुझ्न महत्त्वपूर्ण सन्देश दिनेछ। हेर्नुहोस् यो अन्तर्वार्ता। नमस्कार, स्वागत छ।
नमस्कार, नमस्कार, एकदम धन्यवाद।
र जस्तो यो अहिले डिजिटल सुरक्षाहरू पहिला चाहिँ ताला चाबी मात्र लाएर सुरक्षा गर्ने प्रचलन थियो, अहिले चाहिँ धेरै सुरक्षा भइसक्यो। चाहे घरको सुरक्षा होला अथवा पसलको होला, जेसुकैको होला, एउटा सिसी क्यामेरा लगाएर सुरक्षा गर्ने त्यो प्रचलन चाहिँ आइरहेछ। यही सन्दर्भमा एउटा टाइएनडी सिसी क्यामेरा जुन चाइनिज प्रोडक्ट हो, यो जुन विश्वव्यापी प्रोडक्ट छ, यो विश्वका धेरै देशहरूमा पुगिरहेको छ, त्यस्तो कम्पनीमा तपाईँ कन्ट्री हेड देशको प्रमुख भएर काम गर्दै गर्दा यो काम गर्न यो नेपालमा कतिको चुनौतीपूर्ण छ अथवा तपाईँलाई कति चुनौतीपूर्ण रहेछ त्यो देशको एउटा म्यानेजर भएर काम गर्दै गर्दा, र सम्भावनाहरू तपाईँलाई महसुस चाहिँ यो काम गर्दै गर्दा कस्तो खालको महसुस भइरहेछ, म त्यहाँबाट सुरु गर्न चाहेँ।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद जो आज यो कार्यक्रममा चाहिँ मलाई एउटा सहभागी हुन मौका दिनुभयो। प्राथमिक म सुरुवातीमा चाहिँ तपाईँको एज अ टेन्डी टेक्नोलोजीबाट जान्छु। टेन्डी टेक्नोलोजीले चाहिँ आज विगतमा लामो समयदेखि चाहिँ सेवा दिँदा आइन गइरहेको छ। यो लगभग तपाईँको 30 वर्षदेखि 82वटा कन्ट्रीमा चाहिँ सेवा हामीले दिइरहेछौँ र नेपालको कन्टेक्समा भन्दाखेरि चाहिँ चुनौतीमा पनि थुप्रै चुनौतीहरू आइरहेछ। जस्तै म यसमा कार्यरत हुनुभन्दा अगाडि पनि सिसिटिभीमा त्यत्तिकै नै चुनौती थियो र अहिले पनि त्यति नै चुनौती छ र भविष्य पनि त्यति नै चुनौती हुनेछ। आज टेन्डी टेक्नोलोजीले जुन फेजमा चाहिँ यसलाई हामी अगाडि बढाइरहेछौँ, हाम्रो मार्केट हामीले पूर्वदेखि पश्चिम लिइरहेछौँ, त्यसमा हामीलाई चुनौती आएकोमा चाहिँ अफकोर्स हाम्रो अरू हाम्रो जो ब्रान्डहरू छन् त्यहाँबाट पनि हामीलाई थुप्रै चुनौतीहरू छन्, चाहे त्यो प्राइजिङको कुरा होस्, चाहे क्वालिटीको कुरा होस्। हामीले चुनौतीलाई स्वीकार गरेर हामीले त्यसमा नयाँ कुराहरू अपडेट गराएर हाम्रो डिभाइसमा, हाम्रो क्वालिटीमा, हाम्रो त्यसमा अपडेट गराएर चाहिँ हामी अगाडि बढाइरहेका छौँ। कुनै पनि चुनौती आउँछ भनेपछि टेन्डी टेक्नोलोजी त्यसमा पछाडि हट्दैन। त्यो चुनौतीलाई हामीले आफ्नो त्यो एउटा रूपमा लिएर त्यसलाई अगाडि बढाइरहेको छौँ, ताकि भोलिको दिनमा कुनै पनि हाम्रो कस्टमरले हामीले उहाँलाई दिनुपर्ने सरसुविधामा चाहिँ हामी कमी नहोस् भन्ने कुरामा यो धेरै कुराहरूको चुनौती छ, जसमा सायद हामीलाई यस्तो लाग्छ कि हामी त्यसमा बलियो छौँ र हाम्रो कम्पनीको हाम्रो राम्रो सपोर्ट छ। त्यो चुनौतीलाई हामीले त्यसरी नै चाहिँ अगाडि बढाउँदै गइरहेको छौँ।
अब जस्तो नेपालमा यो सीसीटीभी क्यामेराको मार्केट बजारमा यो प्रतिस्पर्धा अथवा यो नेपालको अवस्था चाहिँ कस्तो रहेछ, अहिलेको ठ्याक्कै तत्कालीन अवस्था कस्तो छ, प्रतिस्पर्धा कस्तो छ यो सीसीटीभी क्यामेराको यो मार्केटमा?
प्रतिस्पर्धाको कुरा गर्दाखेरि चाहिँ तपाईँको अहिले ब्रान्डेड र नन ब्रान्डेडको दुईवटा क्याटेगोरी छ।
हजुर,
ब्रान्डेडमा जाँदाखेरि चाहिँ तपाईँको सीमित रूपमा कम्पनीहरू छन् र नन ब्रान्डमा जानुहुन्छ भने थुप्रै कम्पनीहरू छन् जसले एउटा उहाँहरूको प्राइसिङ र क्वालिटीको हिसाबले उहाँहरूले बेचिरहनु भएको छ। अब अहिलेको कन्टेक्समा चाहिँ नेपालमा चाहिँ कस्टमरलाई चाहिँ ब्रान्डेडतिर जान चाहिँ अहिलेको फेजमा चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ। अब नन ब्रान्डको कुरा गर्दाखेरि पनि केही सेयरहरू नन ब्रान्डको पनि छ, तर मलाई लाग्छ भविष्यमा चाहिँ यो ब्रान्डले नै अगाडि मार्केट लिन्छ होला।
अब जस्तो यो नेपाली ग्राहकहरूलाई आकर्षित गर्नको लागि यो ट्रेन्डी क्यामेराले चाहिँ अब जस्तो केमा विशेष ध्यान दिएको छ? जस्तो गुणस्तरमा ध्यान दिएको छ कि अथवा मूल्यमा ध्यान दिएको छ कि अथवा सेवामा ध्यान दिएको छ? सेवा राम्रो गुणस्तरीय गराएको छ कि अथवा मूल्य सस्तो दिने तर क्यामेराको गुणस्तर चाहिँ कम हुने, अथवा क्यामेराको गुणस्तर चाहिँ राम्रो मूल्य कम हुने, अथवा होइन सबै कुरालाई चाहिँ हामीले मूल्य पनि एकदम सस्तो छ, गुणस्तर पनि राम्रो छ, के छ यो अवस्था, के छ? ट्यान्डीले कसरी सर्भिस दिइरहनु भएको छ नेपालमा?
हेर्नुहोस्, अब यसरी हेर्दाखेरि चाहिँ ट्यान्डी एउटा रेप्युटेड कम्पनी हो जसले आफ्नो ब्रान्ड भ्यालुमा चाहिँ आजसम्म तपाईँको 30 वर्षदेखि सेवा दिइरहेछ। यसले एउटा तपाईँको प्राइसमा मात्रै होइन, क्वालिटीमा मात्रै होइन, तपाईँको सर्भिसमा मात्रै होइन, यसले ओभरअल तपाईँको सबै कुराहरूको सेवा दिइरहेछ। किन भन्दाखेरि उहाँहरूले चाहिँ जुन सरसुविधा अहिलेसम्म 30 वर्षदेखि नियमित रूपमा दिइरहनु भएको छ, हामीले कस्टमरको फिडब्याक लिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ प्राइजिङमा उहाँहरूले एकदमै राम्रो सुविधा पाइरहनु भएको छ, क्वालिटीमा उहाँहरूलाई कुनै पनि समस्या छैन र हाम्रो सपोर्टको कुरा उहाँहरूले 24 आवर नै पाइरहनु भएको छ।
जस्तो यो ट्यान्डी क्यामेराको नेपालमा मार्केटमा आइराख्दा सरकारी निकाय अथवा प्राइभेट निकायहरू कस्तो कस्तोसँग तपाईँहरू धेरै जोडिनु भएको छ, कुन निकायहरूसँग बढी सहकार्य गरेर काम गरिराख्नु भएको छ, अथवा यो निकायहरूसँग काम गर्दा ठिक छ, हामीले यो यो योजनाहरू चाहिँ अगाडि बढाएका छौँ, अब हामी चाहिँ सरकारी निकायहरूलाई पनि यो सुरक्षा, डिजिटल सुरक्षाको रूपमा चाहिँ हामीले गर्छौँ भनेर त्यस्तो कसरी अगाडि बढाइराख्नु भएको छ अहिले काम?
अब हेर्नुहोस्, अब प्रोजेक्टमा जति पनि ट्यान्डीले काम गर्यो, यो लगभग तपाईँको 10 वर्षदेखि हामी प्रोजेक्टमा यसमा हामीले सेवा दिइरहेछौँ। यसमा तपाईँको ब्याङ्किङ सेक्टर इन्भल्भ छ, यसमा थुप्रै एयरपोर्टहरू छन्, पालिकाहरू छन्, जहाँ हामीले अलरेडी नै तपाईँको गभर्मेन्ट र सरकारीमा चाहिँ हामीले एउटा विश्वास गराइसकेका छौँ ट्यान्डीको। अहिले पनि त्यहाँ हामीले सर्भिस दिइरहेछौँ। आगामी दिनमा पनि हामीले त्यस्तै ठुल्ठुलो प्रोजेक्टहरूमा पनि हामी त्यहाँ इन्भल्भमेन्ट भएर चाहिँ अगाडि बढ्नेछौँ। अहिलेसम्म सरकारीमा चाहिँ हामीलाई कुनै पनि समस्या छैन, ताकि हामीले 10 वर्षदेखि यो सेवाहरू उहाँलाई दिइरहेछौँ। अब मार्केटमा हेर्दाखेरि चाहिँ मार्केटमा पनि यो अग्रसर भएर एक वर्षदेखि चाहिँ अगाडि बढ्दैछ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले यो भविष्य सरकारी र प्राइभेटमा चाहिँ हामीले उज्जवल नै देखिरहेछौँ यसमा चाहिँ।
अब जस्तो नेपालीहरूले एउटा सस्तो मूल्यको सामानहरू खोजिरहेको चाहिँ अवस्था हुन्छ। अब यो सस्तो सामानहरू खोज्ने बेलामा तपाईँहरूले बजारमा टिएनडीको क्यामेरा अलि सस्तोमै उपलब्धता गराउनु भयो भने तपाईँहरूको यो टिएनडीको उत्पादनमा यो भरपर्दो छ है भनेर विश्वसनीयता चाहिँ कसरी पाउने? अब यो प्रयोग गर्न खोज्ने मान्छेहरूले यो क्यामेराप्रति विश्वसनीयता चाहिँ के छ? जस्तै यो सस्तो हुँदै गर्दा पनि सबै कुराले राम्रो छ हुँदै गर्दा होइन यो चाहिँ ठिक छ, मजाले चल्छ भनेर विश्वसनीयता चाहिँ के छ? कसरी विश्वसनीय बनाइराख्नु भएको छ तपाईँहरूले अहिलेसम्म?
अब यसरी हेर्दाखेरि चाहिँ अहिलेसम्म हामीले पनि कुनै पनि कस्टमरलाई हाम्रो प्राइस सस्तो छ र किनिदिनुहोस् भन्न चाहिँ हामीले भनेको छैनौँ।
हजुर,
किन भन्दाखेरि चाहिँ जुन कम्पनीले चाहिँ धेरै कुराहरूको टेस्टिङ गरेर तपाईँको थुप्रै स्टेप बाई स्टेप टेस्टिङ गरेर नै त्यो क्वालिटी मेन्टेन गरेको छ। त्यो क्वालिटी तपाईँको चाहे त्यो सस्तो मूल्यको क्यामेरा हो, चाहे त्यो महँगो मूल्यको क्यामेरा होस्, थुप्रै म्यानुफ्याक्चर कम्पनीले चाहिँ हरेक टेस्टिङ, हरेक स्टेप बाई स्टेप टेस्टिङ गरेर चाहिँ बेस्ट क्वालिटीको प्रोडक्ट चाहिँ तपाईँको 82वटा कन्ट्रीमा सर्भिस दिइरहेछ। त्यसैले हामी चाहिँ पहिलो हाम्रो प्राथमिकता हो तपाईँहरू क्वालिटी टेस्ट गर्नुहोस्, त्यसपछि प्राइजिङ हेर्नुहोस्। हामी त्यसरी गइरहेछौँ। हामीले क्वालिटी पनि त्यत्तिकै मेन्टेन गरेका छौँ, हामीले प्राइजिङ पनि उहाँहरूलाई जुन एउटा साधारण घर परिवार या एउटा हाम्रो समाजमा अहिले धेरैजना हामीहरू त्यो ब्याकग्राउन्डबाट आउँछौँ जसले चाहिँ एउटा सेक्युरिटी सिस्टम या क्यामेरा भनेपछि चाहिँ अलि महँगो नै होला भन्ने जो मनस्थिति छ, त्यसलाई हामीले चाहिँ विगत एक वर्षमा चाहिँ मान्छेको मनस्थिति चेन्ज गऱ्यौँ। हामीले पनि क्यामेरा आफ्नो घरमा राख्न सक्छौँ है भन्ने मनस्थिति बनायौँ। सेम क्वालिटी जो अरू ब्रान्डले दिएको छ त्यसको साथसाथै त्यसैले हामीले क्वालिटी र प्राइसमा दुइटैमै हामीले चाहिँ एउटा साधारण परिवार या साधारण मान्छेहरूले पनि त्यो चाहिँ सायद युज गर्न सक्छ, त्यो हिसाबले हामीले चाहिँ यसलाई अगाडि बढाइरहेछौँ।
अब अझै धेरै योभन्दा अहिले जति सेवा दिनुभएको छ नेपालमा त्योभन्दा धेरै सेवा दिनको लागि अथवा सेवा विस्तार गर्नको लागि ट्यान्डी कम्पनीले चाहिँ कस्ता कस्ता खालका रणनीतिहरू अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरूले कम्पनीले? जस्तै नेपालमा जति सेवा दिएका छौँ योभन्दा अझै बृहत होस् भन्ने तरिकाले गर्दै गर्दा केही रणनीतिहरू छन्, केही फरक?
होइन, अब अफकोर्स तपाईँको हाम्रो रणनीतिको कुरा गर्नुहुन्छ भने, स्ट्राटेजीको कुरा गर्नुहुन्छ भनेपछि कम्पनीले थुप्रै प्लानिङ गरिसकेको हुन्छ। आजभन्दा तपाईँको 5 वर्ष 10 वर्षको प्लानिङ कम्पनीसँग हुन्छ। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ हामीले थुप्रै तपाईँको प्रोजेक्टको कामदेखि लिएर तपाईँको यो नेपाल च्यानल मार्केट भन्छौँ हामी, जो हामीले बजारमा हामीले पसलहरूमा पसलहरू चाहिँ होलसेल व्यापारीहरूलाई चाहिँ सेवा दिइरहेछौँ। अब हाम्रो फोकस के छ भन्दाखेरि नेपाललाई चाहिँ डिजिटलमा चाहिँ अगाडि बढाउने, नेपालमा चाहिँ जुन हामीले चाहिँ एउटा सेक्युरिटी एआई सम्बन्धी सेक्युरिटी जो अहिले जति हामीले अपग्रेड गर्न सक्छौँ त्यसमा चाहिँ अगाडि बढिरहेछौँ। अब हाम्रो मेन तपाईँको रणनीति भन्नुहुन्छ या स्ट्राटेजी भन्नुहुन्छ, हामीले चाहिँ बेस्ट तपाईँको सर्भिलेन्स सिस्टममा चाहिँ हामीले एआईमा हामीले अब जान अगाडि बढिरहेछौँ। त्यसको साथसाथै थुप्रै डिभाइसहरू अलरेडी नै हामीले म्यानुफ्याक्चर गरिसक्यौँ। त्यसको साथसाथै थुप्रै प्रोजेक्टहरूमा चाहिँ भोलिको दिनमा आएको कुनै हाम्रो ठुलै विनाशकारी हाम्रो दुर्घटना हुन्छ हैन, हामी त्यसको लागि पनि अलरेडी नै त्यो प्लानिङ हाम्रो कम्पनीले गरिरहेको छ। त्यसैले चाहिँ हाम्रो रिसर्च एन्ड डेभलपमेन्टले चाहिँ नेपालको मात्र कन्टेक्स्ट नभएर ओभरअल विश्वकै नै कन्टेक्स्ट हेरेर चाहिँ रिसर्च एन्ड तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट टिमले चाहिँ नेपालमा हामीले यति युनिक मोडलहरू र यति एआई सम्बन्धीको डिभाइसहरू ल्याइरहेछौँ, जसले गर्दा चाहिँ नेपालमा चाहिँ आगामी दिनहरूमा चाहिँ हामीले एउटा नयाँ डिजिटाइजेसन चाहिँ हामीले कस्टमरलाई चाहिँ ग्राहकलाई दिन सक्छौँ।
हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
जस्तो तपाईँ यो टिएनडीसँग जोडिएर काम गर्दै गर्दा, एउटा देशको प्रतिनिधि भएर, देश कन्ट्री हेड म्यानेजर भएर काम गर्दै गर्दा तपाईँलाई त्यो कम्पनीसँग जोडिएर काम गर्दै गर्दा लाग्ने सबैभन्दा उपलब्धि ठुलो, मलाई चाहिँ यो कुरा चाहिँ ठिक लाग्छ, यो कम्पनीसँग जोडिएर काम गर्दै गर्दा चाहिँ मलाई यो यो उपलब्धिहरू चाहिँ भयो भन्ने त्यस्तो ठ्याक्कै केही छ?
हजुर। उपलब्धिको कुरा गर्दाखेरि आज म पहिला हजुरलाई चाहिँ एउटा सानो हजुर
अझ आर्थिक मात्र भन्दै गर्दा पनि अरू कुराहरू, सिकाइका कुराहरू, बिजनेस प्रमोट गर्ने कुराहरू होला नि, ती धेरै कुराहरू। तपाईँ त अब चाइना कम्पनी भइसकेपछि जाने आउने गरिराख्नुहुन्छ, बुझ्नुहुन्छ उता पनि, त्यही भएर त्यो सन्दर्भमा समग्रमा केही उपलब्धिहरू तपाईँलाई
हजुर अब मेरो आफ्नो पर्सनलको उपलब्धिको लागि हजुरले भन्नुभयो कि अब ओभरअल मार्केटको नेपालको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरू टेन्डीसँग जोड्नुहोस्।
ओभरअल मार्केटको लागि?
टेन्डीको जुन आज अग्रसर व्यापार जो बढिरहेछ विश्वमा मात्र नभएर, नेपालमा मात्र नभएर विश्वमा पनि, नेपालमा त बढी नै रहेछ हेर्नुहोस् होइन। नेपालमा बढ्नुको रिजन के छ भन्दाखेरि चाहिँ उनीहरूको सेल्स नै त्यसरी बढिरहेछ, उनीहरूको स्टाफहरू जो छ त्यसरी नै अगाडि बढिरहेछन्, उनीहरूले जो फेसिलिटी दिने कुराहरू छ, सरसुविधा दिने कुरा छ, त्यो 2 टाइम नै बेटर देखिरहेको छु मैले। हरेक वर्ष 2 गुणा नै अगाडि बढिरहेछ। तपाईँको सेल्सको कुरा होस्, तपाईँको स्टाफको कुरा होस्, तपाईँले फेसिलिटी दिने कुरा होस्। अब नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हामीले अनुभूति थुप्रै ठाउँमा लिइरहेछौँ। हाम्रो एक्सपिरियन्स हामीले त सिक्न अझ बाँकी नै छ, उहाँहरूको यति धेरै कुराहरू जो हाम्रो अझै नै नेपालमा बाँकी नै छ, त्यसलाई कुरालाई चाहिँ हामीले युटिलाइज गर्छौँ भनेपछि टेन्डी टेक्नोलोजीको जति पनि हाम्रो उहाँहरूको बनाउनु भएको छ कम्पनी आज वेल इस्टाब्लिस गर्नुभएको छ 30 वर्षदेखि, त्यसलाई चाहिँ हामीले वेल एक्सपिरियन्स त्यो यदि नेपालमा ल्याउँछौँ, त्यो सबै सिस्टमहरू हामीले नेपालमा हामीले त्यो एक्सपिरियन्स यता सेयर गर्छौँ भने पक्कै पनि नेपालमा त्यो सर्टेन पर्सेन्टेज डेभलपमेन्टमा अगाडि बढ्छ होला।
जस्तो अहिले तत्काल हामीलाई हेर्दै गर्दा पनि अब जस्तै कसैले सिसी क्यामेरा घरमा अथवा अफिसमा कतै जोड्न खोजिराख्नु भएको छ, अब उहाँ बजारमा जाँदै गर्दा अथवा त्यो सिसिटिभी क्यामेराहरू पाइने ठाउँमा जाँदै गर्दा उहाँहरूलाई चाहिँ उहाँहरूले ल टिएनडीको सिसिटिभी क्यामेरा चाहिँ राम्रो छ, तपाईँले जोड्नुहोस् भनेर भनिराख्नु भएको हुन्छ। अनि उहाँहरू चाहिँ कन्फ्युज हुनुहुन्छ, अथवा यो जोड्ने होला कि यो कस्तो राम्रो होला अथवा नराम्रो होला, मैले अर्को जोडौँ कि भनेर एउटा कन्फ्युज भएको अवस्था हुनसक्छ। त्यो कन्फ्युज भएका नेपाली जनसमुदायहरूलाई क्यामेरा जोड्न खोज्नु भएकोलाई यो टिएनडीको क्यामेरा जोड्नुहोस् भनेर आश्वस्त गराउनको लागि केही सन्देश केही भन्न चाहनुहुन्छ?
म आज टेन्डी टेक्नोलोजीमा चाहिँ हजुरलाई चाहिँ पहिलो कुरा त तपाईँ त्यो क्यामेरा हेर्नुहोस् अनि तपाईँ त्यसपछि विश्वास गर्नु भन्छु। तर पनि हामीले चाहिँ हरेक सरसुविधाहरू कस्टमरलाई दिइरहेका हुन्छौँ। हाम्रो वारेन्टीको कुरादेखि लिएर हाम्रो जति पनि क्वालिटीको कुराहरूदेखि लिएर प्राइजिङको कुराहरूदेखि लिएर आज टेन्डी टेक्नोलोजी 30 वर्षदेखि इस्टाब्लिस भएको छ, नेपालमा 10 वर्षदेखि काम भइरहेछ। त्यसैले तपाईँले यो एउटा एज अ कम्पनीबाट चाहिँ म हजुरलाई के स्योरिटी दिन चाहन्छु भने यो क्यामेराहरू एकचोटि जोडेर हेर्नुहोस्।
तपाईँले अवश्य पनि यसले चाहिँ लङ टर्मसम्म नै तपाईँले यसले सरसुविधा दिनेछ। क्वालिटीमा पनि तपाईँले केही पनि फरक पर्ने छैन र एउटा साधारण हाम्रो घर समाजमा या सदस्यले कसैले पनि यसले जोड्न सक्नुहुन्छ, किनभने हामीले त्यो अफोर्डेबल प्राइसमा चाहिँ तपाईँलाई दिइरहेछौँ र क्वालिटी पनि त्यही हिसाबले हामीले मेन्टेन गरिरहेछौँ।
हस् नवीन सर, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, एकदम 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 धन्यवाद हजुरलाई पनि यो कार्यक्रममा मलाई सहभागी गर्नुभयो। म एकदम धन्यवाद दिन चाहन्छु यो हातेमालो मिडियाको पनि एकदम धन्यवाद हजुरलाई।
हस् हस्।
हस्।